म बाँच्छु भन्ने आशा गुमाएकी ज्योति राई। समाजसेवी सिर्जना गुरुङको आर्थिक सहयोग।
यो चाहिँ ज्योति नानीको लगभग यो सुरु सुरु नै होला होइन, यो त्यति धेरै फैलिएकै छैन, अपरेसन त्यतिखेर भएको थिएन।
दाँत देखिरहेको छ।
सो अहिले ज्योति नानी हामीसँग हुनुहुन्छ। यो अवस्थाको मान्छेको अवस्था अहिले हेर्नुहोस् है त। फ्ल्यास चाहिने रहेछ, वेट। त्यतिखेर बोल्नै सक्ने थिएन है, बोल्न मिल्दैन थियो है, बोल्नै नै आउँथेन, के बोलौँ के बोलौँ हुँदैन थियो नानी तिम्रो?
थिएन, बोली नै आउँथेन।
हुन्थ्यो।
कोटाउँथ्यो नि, खालि रुइबस्ने, खालि रुइबस्ने, लड्किरहने बेडमा रुइबस्ने, अलिकति खाएको पनि त्यो छाडिहाल्ने, अनि त्यो छाड्दा पनि त्यो घाउभरि लाग्ने।
कोटाउँथ्यो है बिचरा नि। यो भोजपुरका एकजना चेली सिर्जना गुरुङले, उहाँ चाहिँ अहिले कुवेतमा हुनुहुन्छ।
कति।
उहाँले ज्योति बहिनीको लागि मसँग थोरै सहयोग पठाइदिनु भएको थियो, त्यो चाहिँ पुर्याइदिनु भयो भन्नुभएको थियो, तर अलिकति टाइमको म्यानेज गर्न नसक्दाखेरि अलिक यसलाई चाहिँ ढिलो हुन पुगेको छ। त्यसको लागि म क्षमा प्रार्थना गर्न चाहन्छु। ज्योति राईलाई अहिलेको यो कन्डिसनमा भेट्न पाउनु पनि सायद यो ढिला हुनु पनि सायद राम्रोको लागि रहेछ, यो अवस्था देख्नको लागि रहेछ। मलाई साह्रै खुसी लागेको छ। सबै कुरा गर्नुभन्दा पहिला म यो जुन दिदीले पठाउनु भएको यो 4000 रुपियाँ चाहिँ ज्योति नानीको हातमै म हस्तान्तरण गराउन चाहन्छु। यो चाहिँ लिनु होला नानी। ज्योति बहिनी, के छ अहिले तपाईँको अवस्था? बोल्न सकिन्छ है, गफ गर्न सकिन्छ?
हुन्छ।
कस्तो लाग्यो? क्यामेरा अलिकति नजिक ल्याइदिनु दिदी, नजिक ल्याउनु है त।
पुगिरहेछ, राम्रै छ।
कस्तो लागेको छ तपाईँलाई अहिले, पहिलाभन्दा अहिले कस्तो लागिरहेको छ, कस्तो चाहिँ फिल भइरहेछ? अब चाहिँ मलाई निको भयो भन्ने तपाईँमा विश्वास छ? यो खोलेर देखाउन मिल्छ एकचोटि?
अँ।
ओके, होइन भयो, अब छोप्नुहोस्, अब छोप्दा हुन्छ।
सबै।
तपाईँलाई धेरैजनाले सहयोग गर्नुभएको छ होइन, सायद धेरैजना ठुलो मनकारी नेपालीहरूकै कारणले गर्दाखेरि तपाईँले माया पाउनुको सम्भव भएको छ। उहाँहरूको स्पेसली के भन्नुहुन्छ?
उहाँहरूलाई उहाँहरूको सहयोगले गर्दाखेरि म आज त्यो अवस्थाबाट आज यो अवस्थामा आइपुगेँ।
हजुर,
धेरै खुसी छु र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यस्ता समस्याले, गरिबीको कारणले धेरै नेपालीहरूले, पीडितहरूले ज्यान गुमाइरहेको छ। यदि हामी एकजुट हुने हो भने एउटा उदाहरण हो ज्योति राई। हामी चाहिँ सबैजना जम्मा भएर सहयोगी मन लिएर अगाडि जाने हो, बढ्ने हो, हातेमालो गर्ने हो भने बचाउन सक्नुहुनेछ भन्ने एउटा उदाहरण हो। यस्ता चाहिँ पुण्य काममा तपाईँहरू सदैव अगाडि बढिरहोस्। मेरो यही ऊर्जा, मेरो यही सल्लाह सुझाव छ, अनुरोध पनि छ। तपाईँहरूले पठाएको सहयोग विभिन्न ठाउँ ठाउँमा लिएर जाँदा आफूलाई पनि खुसी लाग्छ र उहाँहरूले नयाँ जीवन पाएको देख्दाखेरि सायद संसारमा त्योभन्दा ठुलो खुसियाली केही पनि नहुँदो रहेछ। फेरि पनि धेरै धेरै धन्यवाद छ र विशेष गरी सिर्जना गुरुङ दिदीलाई यो सहयोगको लागि उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। 4000 रुपियाँ पठाउनु भएको छ, उहाँको अझै धेरै ऊहरू बाँकी रहेछ, फागुनमा छ है फेरि, त्यसको लागि पनि उहाँहरूले समस्या नै रहेछ, अझै पनि तपाईँहरूले सहकार्य गर्न सक्नुहुनेछ। स्पेसली सिर्जना दिदीलाई के भन्नुहुन्छ?
सिर्जना आन्टीलाई
हजुर,
उहाँलाई मलाई सहयोग गर्नुहुने सिर्जना आन्टीलाई धेरै धेरै धन्यवाद।
त्यही भन्नु। हस्, thank you so much.
धेरै धन्यवाद भन्न चाहन्छु।
ल।